पानी खाइरहेको देखेनौ? पानी खाँदा खाँदा के धारो बन्द गर्दैन?
उसो भए तेरो चाहिँ आँखा फुट्या छ र गाडी थाप्दा थाप्दा नि किन हटाएर पानी खाके?
अँ फुट्या छ आँखा, देख्दिनँ आँखा फुट्या कि सक्दै?
सधैँ भएर भए त आँखा देखिहाल्छस् नि, फुटेर त नदेखि किन? आएर पानी तिर्खा लगाएर काकी भनेर भने हटाइदिइहाल्छ नि, आएर कपलक्क लाएर हातै चोपाल्नुपर्छ तँलाई।
आफूले पानी तिर्खा लगाएर सासै रोकिन लागिसक्यो। तिम्रो गाग्री त दिउँसभरिमा नभरेला, केमा दिउँसभरि रोकेर बस्नु? एकछिन तिम्रो यो गाग्री हटाएर पानी खाँदैमा के भयो र? तिम्रो गाग्री एकछिनमा भर्न मिल्दैन र?
हेर न, जो चोर उसकै ठुलो चोर, आफै गल्ती गर्छ आफै मुख छाड्छ। तर तेरो बाउ आमाले सिकाएको छैन आफूभन्दा ठुलो मान्छेसँग कस्तो व्यवहार गर्नुपर्छ, कसरी बोल्नुपर्छ भनेर?
सिकाएको भए कस्तो व्यवहार भनेर?
के रे के रे के रे, तैँले आज खेल्नै खोजेको हो?
मेरै उमेरको भए त मैले जानेको थिएँ।
लाकी यो एकछिन बसेर भए यसको जग्गालाई सकेर केलाइदिने यसलाई त। हेर हेर हेर, चोपत्त भए कि आइ भई सबै पानी भरि कालो हात डुबाएर गएछु।
ओइ प्रेम, हिजो पनि सची आएन स्कुल, आज पनि छैन घरतिर, कहाँ गएछ त्यो?
के गर्नु त यार, मोबाइल पछि साथी नै बिर्सिदियो।
त्यही त भने यार, साथी बिर्से नि स्कुल त बिर्सिन नपर्ने नि। अस्ति त फेरि स्कुल जानुपर्छ पढ्न पर्छ भनेर भाषण दिइरहेको थियो, आफै स्कुल पनि आउँदैन, भेटघाट पनि गर्दैन, खोइ के हो के हो।
त्यही त यार, स्कुल त जाने पनि हो, कसलाई पढ्न पाएन भने पढाइको महत्त्व छैन।
त्यही त भने, त्यो भाग्यको जिन्दगी हेर्दा त्यसले पढ्न पाए कति पढ्थ्यो होला है। पढ्ने उमेरमा अर्काको घर दुःख गरेर बस्नु परे हेर त। हामीले भने खाना भने खाना पाछौ, पढ्न भने पढ्न पाछौ, घुम्न भने घुम्न पाछौ, त्यही पनि स्कुल पनि नआउने, पढ्न पनि नजाने।
भाग्यको जिन्दगी लास्ट दया लागेर आउँछ यार।
त्यही त भने यार, त्यो काकी कस्तो रिस उठ्दै थियो क्या, भात त खानिदिनु पर्छ नि, भोक भोकै काम गर्न लाउँछ।
त्यो बुढीको अनुहार देखेर लास्ट रिस आउँछ कि यार।
त्यही त भने यार, अत्याचार नि अलिअलि पो हुन्छ त, त्यो बुढीले त लास्टै गर्ने क्या यार।
के गर्नु त यार, त्यसको भाग्य नै त्यस्तो छ।
त्यही पनि यार, आफ्नै गाउँघरकै साथी हो, हामीले अलिअलि सहयोग चाहिँ गर्नुपर्छ यार त्यसलाई। जमिन।
बाँकी चोथाले बुढी मेरै उमेरको भए मैले जानेको थिएँ। बोल्न पनि कति जाने, उसकै घरमा अत्याचार गरे जस्तो भन्ठाली के होला।
ओइ, किन एक्लै भुतभुताकी?
किन हुनु नि त, भागेको काकी आएर मसँग बिहान बिहान बाजेर गइ।
हो र, त्यो बुढीले त्यसो पो भने? अस्ति पनि मसँग झन्डै नबाजी कि, म त भुत्ल्याइदिउँ भुत्ल्याइदिउँ जस्तो लाग्छ। त्यो बुढीको त बानी नै खराब छ के, मान्छेसँग झगडा र उ गर्न केही पनि आउँदैन तिमीलाई त।
हुन त आफ्नो जेठाजुको छोरालाई राम्रो गर्न सकेको छैन, हामीलाई के राम्रो गर्थ्यो?
जे भए पनि सहेर चाहिँ बस्नुहुन्न, तेरो ठाउँमा म भए त चुवाइको चाहिँ भुत्ल्याइदिइसक्थेँ। के गर्नु त सोचेछ, जो सोझो त्यसको मुख घोज्यो भने यही हो। अहिले कराएर के गर्छस्? अघि नै करुण मेला करेनस् होला। हेर बाबै, संसारमा सोझो भएर बाँच्न गाह्रो छ, त्यो बुढीलाई छोड्नुहुन्न है।
बाउ चाहिँ भने कहाँ गएको हो, भाग्यो भने कहाँ बुड्डेको हो? झन् बारी खट भनेर पठाएको त खाना चाहिँ यति यति हँसु त जानेको छ, काम चाहिँ एउटा सुको गर्ने हो यसलाई त। घर त बुड्डो छ, त्यसलाई जानेको छु।
ए काकी, एकछिन आऊ न, तिमीसँग एउटा जरुरी कुरा गर्नु छ।
जरुरी कुरा के जरुरी कुरा? तपाईँले कुन सधैँ हो र?
ए बुढी, नरिसाउनु, एउटा कुरा गर्नु आउनु यता हिँड्नु न। हेर बुढी, तिमीलाई त कस्तो भन्ने त्यो फुलकुमारीले, म बिहान माथि गएको थिएँ त।
हो र? के भनेर त्यसले मलाई?
के के भन्नु नि, सतार्ने बुढी रे, चोथाली बुढी रे, के के भने के के भने, म त सुन्नै नसकेका आई बुढी। जे भए पनि आफ्नो आमा सम्मानको मान्छेलाई त्यसरी भन्न चाहिँ नहुने।
ए, त्यसले मलाई त्यस्तो भने भन, त्यसलाई मैले जानेको छु।
मैले त तिमीलाई आमा सम्मानको मान्छे भनेर मात्रै भन्दै बुढी म।
तैँले जे गरिस् एकदम सही गरिस्, मैले जानेको छु त्यसलाई।
ल, म त यही भन्न आएको, गएँ है बुढी म। त्यो फुलकुमारी मलाई कस्तो गरेको छ मलाई मात्रै थाहा छ। तिमीहरूको जीवनमा आगो लगाउँछु आगो।